सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीमा स्मरण गर्दछु, प्रणाम छ। र यहाँ श्रीमद् भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई सादर नमन छ, प्रणाम छ, साथै स्वागत पनि छ। श्रीमद्भागवतमा सातौं स्कन्ध चलिरहेको छ। पाँचौं अध्यायमा हामी छौँ। पाँचौं अध्यायको 16वटा श्लोकहरू हजुरले स्वाध्याय गरिसक्नु भएको छ। प्रसङ्ग चलिरहेको छ। प्रह्लादजीलाई विशेष तरिकाले शिक्षा दीक्षा दिन अझ गुरुहरूलाई बोलाएर हिरण्यकश्यपुले अलिकति जोरको दबाव दिएको छ। अनि यही कुरा गुरुहरूले प्रह्लादजीलाई दिए। अनि प्रह्लादजी भन्नुहुन्छ कि हे प्रभु, कुरा यस्तो हो, जसरी चुम्बकका नजिकमा फलाम तानिएर जान्छ त्यसरी म पनि भगवानका सामुन्नेमा तानिएर गएको छु। जसरी भगवानले घुमाउनुहुन्छ, नचाउनुहुन्छ, त्यसरी नै म नाच्दछु, मेरो आफ्नो के छ र? अनि यसमा गुरुजीहरूलाई अलिकति रिस उठेछ। अनि भन्न लागे, यो त बदमास रहेछ, यसलाई दण्ड दिनुपर्छ, अनि मेरो बेत लिएर आओ। रिसाउँदै प्रह्लादलाई हप्काउँदै भने। त यहाँ यो प्रसङ्ग हामीले गरिरहेका थियौँ। त यहाँ अब 17औं श्लोकलाई हजुरले आवृत्ति गर्नुहोला। दैतेयचन्दनवने जातोऽयं कण्टकद्रुमः यन्मूलोन्मूलपरशो विष्णोर्नालायितोर्भकः। यो त दैत्य कुलका लागि, यो दैत्य कुलका लागि त यो बञ्चरो भएछ। दैत्य कुलमा त सबै चन्दनहरू उम्रिएका छन्, चन्दनै चन्दन छन्, यो गुरु भनिरहेका छन् है। खो षण्ड र अमर्क सबै चन्दन उम्रिएका छन्, यो के उम्रियो? यो त काँडा उम्रियो, यो त काँडा पो भएछ। अनि यहाँनिर अझ एउटा कुरा हजुरले सम्झनुहोस् है, यो श्लोकमा भनेको छ, वृक्षलाई केले काट्छ? ल भन्नु हजुर, जवाब दिनुहोस् है। वृक्षलाई केले काट्छ? हामीले यही भनौँला, बन्चराले काट्छ, होइन? वृक्षलाई केले काट्यो?
बञ्चराले काट्यो। तर हजुरले कहिले ध्यान दिनु भएको छ? बञ्चरो हुन्छ यस्तो होइन, त्यसैले आफै काट्दैन। हजुरलाई थाहा छ? बञ्चरोले आफै काट्दैन। बञ्चराको सहायक के हो भन्नुहोस् त? बञ्चराको सहायक हो त्यसमा राखिनेवाला भिड भन्छौँ हामीले। हजुरहरूले पनि त त्यही भन्नुहुन्छ होला है। या त्यसको कहीँनिर नाल भन्नेवाला शब्द पनि भनिन्छ, कहीँनिर बिण भनेर भनिन्छ है। अब आफ्नो भाषाका अनुसारले लिनु होला। नाल पनि भनिन्छ, बञ्चरामा लगाउनेवाला डन्डा पनि भनिन्छ, भिड पनि भनियो, बिण पनि भनियो है। जुन शब्द छ त्यो जरुरी भयो कि भएन? बञ्चरोले त काट्दैन। तब गुरुहरू भन्छन्, ए यो बदमास, यो जो प्रह्लाद छ, बञ्चरो त विष्णु भइहाले जसले दैत्य कुलको नाश गर्न लागि परेका हुन्छन्, तर यो प्रह्लाद के बनिदियो? बिण बनिदियो है। यस्तो उदाहरण यसमा दिएको छ अनि यसलाई हजुरहरूले पढ्नुहोला। दैतेयचन्दनवने, दैतेय दैत्य, दैत्यका कुलमा, दैत्य कुल रूपी चन्दन बने, यो चन्दनको वनमा जातोयम, अरे सबै त चन्दन छन्। अयम जातः, यो कहाँबाट उत्पन्न भयो? के कण्टकद्रुमः, यो काँडाको रुख, काँडाको झाडी। द्रुम भन्नाले त रुखै हुन्छ है, तर काँडा भएको यो रुख यो कहाँबाट भयो, कहाँबाट उत्पन्न भयो? यहाँ त सबै के छन्? चन्दन छन्। यन्मूलोन्मूल परशोर विष्णोर नालायितोर्भकः। यन मूल उन्मूल परशो, यन मूल भन्नाले जो दैत्यकुल रूपी चन्दनको वनको जरालाई मूल उन्मूल, त्यसलाई उन्मूलन गर्न, उखेल्न, काट्न के बनेको छ? परशो, बञ्चरोको समानमा रहेका विष्णु हो, विष्णुका लागि यो के बनेको छ? नालायितोर्भका, यो अर्भक भन्नाले यो बालक, यो हिरण्यकश्यपु राजाको छोरा, नालायित, नालायित, यो नाल बनेको छ, यो बञ्चराको बिणको काम गरिरहेको छ। यसैले यो पनि के हो? दुष्ट नै हो, हैन? आखिर दैत्य वंशको विनाशक किन भयो? दैत्य वंश कस्तो हो? चन्दनका समान हो। यो एक हिन्दीमा थियो नि, बोए बीज बबूल के तो आप कहाँ से होए। यो काँडावाला यो बबुलको यो वृक्ष भएछ। दैत्य वंशलाई नष्ट गर्नेवाला यो बञ्चराका समान यो विष्णुका लागि सहायक बेत बनेछ, नाल बनेछ, बिण बनेछ। यो पनि दैत्य वंशको नाश गर्नमा त्यत्तिकै सहायक बनेको छ। इति तं विविधोपायैर्भीषयस्तर्जनादिभिः प्रह्रादं ग्राहयामास त्रिवर्गस्योपपादनम्। अब प्रह्लादलाई जसरी जति उपायले तर्साउन सक्थे तर्साए, हप्काउन सक्थे हप्काए, अनि तर्साए पनि हप्काए पनि बालकलाई फेरि धर्मको ज्ञान दिन थाले, अर्थको ज्ञान दिन थाले, कामको ज्ञान दिन थाले। पुरुषार्थका तीनवटा कुरा दिन सक्थे, मोक्षको कुरा उनी गर्दैनथे। धर्म, अर्थ, कामको विवेचना गर्नेवाला जति शास्त्रहरू थिए यी सबै शास्त्रहरू धेरै पढाए। ठिक छ। अनि यसका साथमा अरू पनि जति जति कुराहरू थिए, शास्त्रहरू थिए, दण्डनीति, राजनीति, यो सबै पढाए। इति तम, इति यस प्रकारले ती षण्ड अमर्क नाम गरेका गुरुहरूले तम भन्नाले प्रह्लादजीलाई विविधोपायैः, विविध उपायैः, अनेक प्रकारका उपायहरूका द्वारा भीषयन् तर्जनादिभिः, अब तर्जनादिभिः तर्जन गर्दै हप्काउँदै। अच्छा, यो यसो हुन्छ हो, हामीले कसैलाई यदि हामीले यसरी भन्यौँ भने नि, यसरी औँलो ठड्याएर भन्यौँ भने नि, यो पनि केमा गन्ती हुन्छ? यो पनि गन्ती हुन्छ हप्काउनुमा, हैन? अनि कसैलाई यो हप्काउने तर्साउने, त्यसैले यो तर्जन भन्छ कि यसलाई संस्कृतमा के शब्द भन्छ? तर्जन। अनि यो हप्काउने भए, यो औलो हेर्नुहोस् त, हप्काउने भएका कारणले यो तर्जन गर्ने कारणले यो के भयो? तर्जनी। कुरा बुझ्नुभयो? यो तर्जनी, चोर औँलालाई तर्जनी भनिन्छ। तर्जनी भन्नेवाला कारण पनि यही हो, अर्कालाई हप्काउने दप्काउने गरेका कारणले। अब विविध उपायैः यसरी तर्साउने काम गरे, हप्काउने काम गरे, यसरी भीषयन्, यसरी डराउँदै, हैन, भीषय तर्जनादि, यो तर्जन आदि गरेर डराउँदै प्रह्लादम ग्राहयामास, प्रह्लादम प्रह्लादलाई ग्राहयामास ग्रहण गराए। के ग्रहण गराए? शास्त्रम अध्यापयामास, विविध शास्त्रहरूको अध्यापन गराए। कसले गराए अध्यापन? षण्ड र अमर्क नाम गरेका कसका पुत्र? शुक्राचार्यका पुत्र, हैन? उहाँले डराउँदै पनि हप्काउँदै पनि, हैन, अनि शास्त्र पनि पढाउँदै। कस्ता शास्त्र पढाए? त्यहाँ धर्म अर्थ काम सम्बन्धी, है त, धर्म अर्थ काम सम्बन्धी शास्त्रहरू पढाए। तब यहाँ पनि हो ग्राहयामास शास्त्रम अध्यापयामास, शास्त्रहरू पढाए। ती शास्त्र कस्ता थिए? त्रिवर्गस्योपपादनम, त्रिवर्ग उत्पन्न गर्नेवाला, त्रिवर्गको प्रतिपादन गर्नेवाला शास्त्र पढाए। त्रिवर्ग भन्नाले धर्म अर्थ काम वर्गस्य, ठिक छ, अहिले भने नि धर्म अर्थ काम वर्गको प्रतिपादन गर्नेवाला शास्त्रहरूलाई गुरुजीहरूले पढाए। तत एनं गुरुर्ज्ञात्वा ज्ञातज्ञेय चतुष्टयम् दैत्येन्द्रं दर्शयामास मातृमृष्टमलङ्कृतम्। अरे गुरुजी अब त मक्ख, हाँ? गुरुजी के भए? अब त मक्ख भए। अरे यसले त सिधा सिधा धर्मको कुरा पढिरहेको छ, अर्थको कुरा पढिरहेको छ, कामका कुरा पनि पढिरहेको छ। अनि गुरुजीले भने हेर एउटा कुरा अझ पढाउँछु, के? साम दाम भेद दण्ड, यो पनि पढाउँछु। सब पढाए, सब पढाए। गुरुजी मक्ख भए। गुरुजीले भन्यो अब त राजाले इनाम दिन्छन्। के इनाम दिने भए? पुरस्कार दिने भए, किनकि छोरालाई धर्म अर्थ काम पढायो, साम दाम दण्ड भेद पढायो। माताजीका नजिक लगेर कह आज त हामीले यी पिताजीका यहाँ लगेर जानु पर्दछ, यसलाई मजाले नुहाई धुवाई गरेर राम्रा वस्त्र लगाइदिनुहोस् आज त है। यस प्रकार गुरुहरूको अनुरोध भयो। अनि त्यहाँ माताजीका यहाँ पनि पुर्याइदिए। तत एनम गुरुर्ज्ञात्वा, तत एनम त्यसपछि पहिले हप्काई दप्काई पढाए, एनम भन्नाले प्रह्लादलाई गुरुर्ज्ञात्वा, गुरु ज्ञात्वा, गुरुहरूले जब जाने ज्ञात ज्ञेय चतुष्टयम। ल, यसले त जानेछ हो, पढाएको पढेछ हो, ज्ञातम यसले जान्यो। के जान्यो? ज्ञेयम। ज्ञेय भन्नाले जान्ने कुरा हैन, ज्ञेयम ज्ञातम, जान्ने कुरा जान्यो। के हो जान्ने कुरा? चतुष्टयम, साम दाम दण्ड भेद हैन, साम दाम भेद दण्ड। अब यहाँनिर कसैले दाम भन्छन्, कसैले दान भन्छन् है, चिन्ता नगर्नुहोस्, दामैको दान दिने हो हैन। साम दाम उसरी के आउँछ? भेद दण्ड हैन, भेद दण्ड यस प्रकारले पनि भन्छ, दण्ड भेद पनि भन्छ। यो अलग अलग छ, जे भए पनि यो चारै कुरा हुन् है। अब यो सबै जाने कि ज्ञेयम ज्ञातम, अरे जान्नुपर्ने कुरा यसले बालकले जानिसकेको छ। अब के गरौँ? अब यी सब लगेपछि माताजीलाई भने अरे नुहाई धुवाई गरिदिनुहोस्। दैत्येन्द्रम दर्शयामास, दैत्येन्द्र हिरण्यकश्यपुलाई देखाए, महाराज अब त चिन्ता नगर्नुहोस् यसका बारेमा। मातृ मृष्टम अलङ्कृतम, माताजीले मृष्ट भन्नाले के भयो? उद्वर्त्य स्नापितम। मृष्टमको अर्थ के भयो? उद्वर्त्य स्नापितम, उबटन गराएर शरीरमा हल्दी चन्दन सब लगाएर नुहाई धुवाई गरेर आज त राम्रो सजाइदिएको छ बाबुलाई है, प्रहलादजीलाई गहना लगाइदिनु भएको छ माताजीले, अलङ्कारले भरिदिनु भएको छ, अलङ्कृत गरिदिनु भएको छ। अनि यस्ता बालक प्रहलादजीलाई हिरण्यकश्यपुका ठाउँमा पुर्याएका छन् है, हिरण्यकश्यपुका सामुन्ने लगेर गए। सानो बच्चालाई हल्दी स्नान गराएपछि हैन, तर एउटा कुरा के छ हो, हाम्रो यहाँ त परम्परा मात्रै गर्छन् हो कामको। कहिले हल्दी लगाउनु पर्यो भने यसो यसो बिहेको बेलामा त्यो डिजे बजाएर हल्दी लगाउँछन्, भइहाल्यो है। तर बच्चाको स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यको लागि हैन, अरू बेला पनि हल्दो लगाएर चन्दन लगाएर स्नान गर्नुहोस्। चन्दन भन्नाले बजारको त्यो केमिकलवाला होइन कि यो चन्दनको लकडी घोटेर हैन त्यसलाई शरीरमा लगाउनुहोस्, एकछिन रहन दिनुहोस्, त्यसरी नुहाउनुहोस्, अर्को दिन हल्दो लगाउनुहोस्, त्यसले स्नान गर्नुहोस्, कुनै दिन माटो लगाएर स्नान गर्नुहोस् है, माटो लगाउनुहोस्, एकछिन सुक्न दिनुहोस्, फेरि स्नान गर्नुहोस्। कुनै दिन एलोभेरा लगाएर, एलोभेरा हजुरले घरमा लगाउनु भएको छ भने एलोभेरा लगाएर स्नान गर्नुहोस् है। कति कुरा बताइदिएँ मैले, हल्दो, चन्दन, माटो, एलोभेरा, 4 दिन त यसरी भइहाल्यो हैन। एक दिन तेल लगाएर स्नान गर्नुहोस्, 5 दिन भइहाल्यो। अरू अरू पनि हजुरहरूले अच्छा एक दिन पहिले दुधले मस्तले स्नान, 6 दिन भइहाल्यो। अब 7 दिनमा पनि कोही गर्नु नि, राम्रो मान्नुहुन्छ भने घरमा पहाडी गाई छ भने गोमूत्रले स्नान गर्नु। अरे फेरि रोग के होला न होला भन्नुहोस् त, यति सब गरेपछि कति शुद्धि भयो। गर्न सक्छौँ हामी, कुरा मात्रै हो गरेको है। ल अब जे गर्नुहुन्छ, मलाई यो मनमा लाग्यो, मैले यसरी हल्दीको एउटा रीत मात्रै ननिभाउँ, हामी हल्दीले स्नान गर्ने बानी पनि बसालौँ। घरकै हल्दी छ, हल्दीलाई भिजाउनुहोस्, भिगाएपछि यसरी मस्त लगाउनुहोस्। कुनै दिन एक दिन त लगाउनु, महिनामा एक दिन त लगाउनुहोस्। हामीले जीवनमा एकपटक पनि स्नान गरेका छौँ त ल भन्नुहोस् त हैन। दुधले गर्नु भएको छ, प्योर गाईको दुध है अझ। अनि हल्दी त हजुरले गर्न सक्नुहुन्छ बेसारको मजाले हैन, हजुरको घरमा होला हैन, बेसार हुन्छ, त्यो बजारबाट ल्याएको कहीँ हैन, शुद्ध लगाउनु होला है, बजारबाट ल्याएको त्यो होइन, शुद्ध कहीँनिर जहाँ सामान्य पिएको छ त्यस्तो ल्याएर लगाउनु होला। जुन पनि शरीरमा लगाउनु होला शुद्ध एलोभेरा लगाउन सक्नुहुन्छ, गाउँघरमा कति हुन्छ, अरू अरू जडीबुटीहरूले पनि स्नान गर्न सक्नुहुन्छ। ल।
अब मैले यहाँ के हजुरलाई निवेदन गरे, यसरी माताजीले उबटन, यसैलाई भन्ने हुन् के उबटन, यो हल्दी चन्दन यो लगाएर स्नान गराएर शुद्ध भएर अब आज भोलि यो स्किन प्रब्लम कति भइरहेछ हैन, यो सब हट्छ के चन्दनले, बेसारको स्नानले, एलोभेराले हामीले गर्न सक्ने। अब हजुरलाई मैले अहिले गोबर भनिरहेको छैन कि, हुन त गोबर भन्नाले गोमा बर श्रेष्ठ हो, तर अहिले के के खाए, बजारको अन्नपान आदि खाएको गौ भएका कारणले गोबर मैले भनेको छैन है, तर गोमूत्र हजुरले शुद्ध गरेर स्नान गर्न सक्नुहुन्छ। हो, यसरी गरेर प्रह्लादजीलाई हिरण्यकश्यपुका सामुन्ने पुर्यायो। पादयो पतितं बालम प्रतिनन्द्याशिषासुरः परिष्वज्य चिरं दोर्भ्यां परमामाप निर्वृतिं। हिरण्यकश्यपु बडा प्रसन्न भयो। बालकका संस्कार कस्ता थिए? दुवै गोडामा दण्डवत परेर ढोग दिएको छ हिरण्यकश्यपुलाई। अब चरणमा परेको, गोडामा ढोगेको पुत्रलाई सुन्दर सजेर आएको, त्यो पनि राजकुमार हो है, ज्ञानी हो है, आशीर्वाद दियो अनि खुब खुसी। आफ्ना दुवै हातले बालकलाई अँगालो मारेर आफ्ना काखमा च्याप्यो है, बडा आनन्दमा रह्यो। आजको हिरण्यकश्यपु हेरौँ है, पढौँ 20 नम्बरको पढौँ है। अब अर्थ त मैले बताइसकेँ, अलिकति शब्दको अर्थ हेर्नुहुन्छ भने पढौँ। पादयो पतितम बालम, पादयो दुवै पाउमा पतितम परेको ढोगेको भनौँ है, बालम प्रतिनन्द्य त्यो बालकलाई प्रसन्न पारेर, किनकि पहिले त अलिकति दायाँ बायाँ कुरा गरेको थियो, पिताजी यो घरबार छोड्नुहोस्, वनतिर जानुहोस्, तपस्या गर्नुहोस् भनेको थियो, रिसाएको थियो। अनि बालम बालकलाई प्रतिनद्य राम्ररी प्रसन्न पारेर असुर आशिष, आशिषा असुरले आशीर्वाद दियो, बहुत खुस पार्यो। परिष्वज्य चिरम दोर्भ्याम, अनि दोर्भ्याम भन्छ के आफ्ना दुवै हातले परिष्वज्य, परिष्वज्यको अँगालो हाल्यो हैन, अङ्कमाल गर्यो। कति समयसम्म? एकैछिन गर्यो होइन, चिरम लामो समयसम्म अङ्कमाल गरेको छ। परमामाप निर्वृतिम, परमाम आप एकदमै ज्यादै आप प्राप्त गर्यो के निर्वृतिम, बस यो दुनियाँको अरू केही चाहिएन, यस्तो छोराले मलाई आनन्द दियो भने भयो। हिरण्यकश्यपुले एकदमै ज्यादै परम आनन्द प्राप्त गर्यो, यस प्रकारको भन्नुहोस् है त। परम आनन्द प्राप्त गर्यो हिरण्यकश्यपु, यहाँसम्म त बडा खुसी भएको छ, ज्यादै प्रसन्न भएको छ। आफ्ना अङ्कमाल त्यसले गरेको छ। अब यो सब त भयो। अब हेर्नुहोस् है, आरोप्याङ्कमवघ्राय मूर्धन्यश्रुकलाम्बुभिः आसिञ्चन् विकसद वक्त्र मिदमाह युधिष्ठिर। यहाँ नारदजी सुनाउँदै हुनुहुन्छ, हे युधिष्ठिर हेर, जब उसले आफ्नो काखमा राख्यो, अब आफ्नो शरीर सुँघ्न थाल्यो, तालु सुँघ्न थाल्यो। हिरण्यकश्यपुका पनि पिता त हो नि, आँसुका धारा बग्न थाल्यो। अनि एकदम आफू पनि प्रसन्न, पुत्र पनि प्रसन्न, प्रहलाद पनि प्रसन्न। अब त्यहाँनिर यस प्रकारले हिरण्यकश्यपु भन्दछ। अब यसैलाई पढौँ पहिले। आरोप्य अङ्कम, अङ्क भन्नाले आफ्नो काखमा गोदीमा आरोप्य राखेर, अवघ्राय मूर्धनि, मूर्धनी भन्छ यसो शिरमाथि, मूर्धामा है, या माथि यसरी यही ठाउँमा है। अनि यसलाई कसैले तालुको स्थान पनि भन्छन्, या शिरमाथि, शिरमाथि भनौँ है त, शिरमाथि। अवघ्राय, अवघ्राय भन्नाले सुँघ्यो हैन, यसरी आनन्द मनायो। यो पनि आनन्दको एक लक्षण हो, हर्षको एक लक्षण हो। अनि जब यस प्रकारले शिरमा सुँघ्न थाल्छ, त्यसका आँखाबाट आँसुका धारा बगे, अश्रु कलाम्बुभे, आँसुका धाराहरू बगेर गएपछि आसिञ्चन्, आफ्ना पुत्रको शरीरलाई भिजाउँदै गयो। अनि विकसद वक्र, विकसद वक्र, फुलेको खिलेको पक्रिएको जो फुल हुन्छ है, अनि त्यस्तै एकदम खिलेको प्रसन्न अनुहार भएको। इदम आह, आफ्नो पुत्रलाई यस प्रकारले इदम आह यस प्रकारले भन्दछ। युधिष्ठिर भन्नाले युधिष्ठिरलाई सम्बोधन हो। अब हेर्नुस्, हिरण्यकश्यपुले आफ्ना पुत्रलाई के भन्यो, हेर बाबु, तिमीले पक्कै मलाई थाहा छ, यसपटक त गुरुहरूबाट राम्रै शिक्षा लियौ होला है, राम्रै शिक्षा तिमीले लियौ। लौ भन त, तिम्रा गुरुहरूले जे जे राम्रो राम्रो कुरा पढायो, अब पढाउन त धेरै पढाउनु भएको छ, यहाँ मलाई रिपोर्टिङ त यस्तै गर्नु भएको छ, तर तिमी आफ्नो मुखले भन, के भन, यसमध्ये जो सबैभन्दा राम्रो कुरा छ त्यो कुरा मलाई सुनाऊ। हिरण्यकशिपु रुवाच प्रह्लादानुच्यतां तात स्वधीतं किञ्चिदुत्तमं काले नैतावतायुष्म यदशिक्षद गुरोर्भवान्। हिरण्य त्यही कुरा जो अहिले मैले भने है। प्रह्लाद अनुच्यत, हे प्रह्लाद भन। प्रह्लादका साथमा कति शब्द भनेको छ, तात हैन, हे तात, हे प्रिय, हे बाबु, हे प्रह्लाद, लौ भन त, स्वधीतम तिमीले के के पढ्यौ, तिमीलाई के के पढायो, तर पढाएको मध्ये के भन्नु, किञ्चित उत्तमम, जो तिमीले पढेका छौ त्यो पढेका मध्ये राम्रो कुरा भन, जो सबैभन्दा राम्रो तिमीलाई लाग्छ त्यो भन। कालेन एतावद आयुष्मन्, अब कालेन यतिका समय भयो गुरुजीका यहाँ गएका छौ, एतावद अहिलेसम्म हे आयुष्मन् यद अशिक्षा, यद जे जे अशिक्षा तिमीले सिक्यौ, तिम्रा गुरुले सिकायो, गुरोर्भवान, जो तिम्रा गुरुले सिकायो, गुरुबाट जो सिक्यो त्यो मलाई सुनाऊ। अनि को सुनाऊ, सबभन्दा राम्रो कुरा मलाई सुनाऊ। ल, अब त्यो स्थानमा हामी आइपुग्यौँ है, त्यो श्लोकमा हामी आइपुग्यौँ जसलाई भागवतको नवधा भक्तिको श्लोक भनेर भनिन्छ है। अनि जब हिरण्यकश्यपुले प्रह्लादलाई गुरुजीहरूबाट पाएको शिक्षामध्ये कुनै राम्रो कुरा मलाई सुनाऊ भनेपछि यहाँ यसको सम्बन्ध दुई श्लोकमा छ, तर हजुरले एक एक गरेर श्लोक पढ्नुहोला। 23 र 24 को कुरा यही छ। यसरी नवधा भक्ति यदि कसैले गर्छ भने, हैन, यसरी नवधा भक्ति कसैले गर्छ भने म त्यसैलाई नै पढेको श्रेष्ठ मान्दछु। यो 24 मा छ है, तल्लो लाइनमा। तन्मन्ये धीतमुत्तमम् अहम तत् अधीतम उत्तमम या उत्तमम अधीतम मन्ये, त्यो मैले राम्रो पढेको मान्ने छु। जसले यी नौवटा कुरा गर्दछ, यी नौवटा कुरा मध्ये कुनै एउटा कुरा पनि गर्दछ, यसरी भक्ति गर्दछ। ल, यो 23-24 को कुरा भयो। अब नौधा भक्तिका बारेमा जो प्रसिद्ध छ यो श्लोकलाई पढौँ, 23 नम्बरको है। अब हजुरहरूका यहाँ पनि मैले दिएकै छु, हजुरले पनि यो पढ्नुभयो होला, यसलाई पढ्नु होला, नभए यो श्लोक यहाँ छ है त। प्रह्लाद उवाच श्रवणं कीर्तनं विष्णो स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्म निवेदनम्। एकपटक फेरि भन्छु है। श्रवणं कीर्तनं विष्णो स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्म निवेदनम्। अझ आज एउटा कुरा भन्छु है, जतिजनाले यो सुन्नु भएको छ नि यो श्लोकलाई, सबैले आज यो श्लोकलाई ग्रुपमा उच्चारण गर्नु होला है। अरू गरे गर्नुहोस्, तर यसलाई पनि गर्नुहोस् है। कुरा बुझियो? अरू जति गर्नुहुन्छ गर्नुहोस्, यो सिङ्गल श्लोक हजुरले भन्नुहोस् हैन। के भन्नुहोस्? श्रीमद् भागवतको 7औं स्कन्धको 5औं अध्यायको 23वां श्लोकमा रहेको नौधा भक्तिको श्लोक मैले भन्दछु भन्नुहोला है। अब एक श्लोक आज सबैबाट आओस् है। ल त के हो नौधा भक्ति? श्रवणम, यो जो भगवान विष्णुका लीला प्रतिको, भगवान विष्णुको, विष्णोः श्रवणम कीर्तनम विष्णोः, विष्णोबाट सुरु गर्नुहोस् कि हे पिताजी, हैन, यहाँबाट जान्छ, हे पिताजी मैले त त्यसैलाई सबैभन्दा राम्रो पढेको मान्दछु, हैन। के जसले भगवान विष्णुको यसरी सुरु भएपछि श्रवणम, श्रवणम भगवानका गुणहरूलाई सुन्नु, लीलालाई सुन्नु, कथालाई सुन्नु, एक भक्ति भयो। यसका बारेमा हामीले धेरै पटक चर्चा गरेका छौँ नौधा भक्तिका बारेमा। त्यसैले आज अगाडि बढ्दै जान्छौँ है। जहाँ हामी लीला सुन्छौँ, गुण सुन्छौँ, कथा सुन्छौँ, भक्ति सुन्छौँ, अवतारका कथा सुन्छौँ, यो श्रवण भक्ति हो। यसबाट पार पाइन्छ, पार तरिन्छ। परीक्षितजीले के गरे? कथा त सुने नि, श्रवण गरे नि, त्यसैबाट मुक्ति प्राप्त गरे। श्रवणात् मुक्ति भनेको यही हो, श्रवणम। अच्छा, दोस्रो भाव के भनियो? दोस्रो भनियो कीर्तनम। अझ यो जो हामीले हजुरले हामी सबैले भागवतको पुस्तक अगाडि राखेर यो जो पढिरहेका छौँ यो कीर्तन हो। यो जो मैले यहाँबाट भनिरहेको छु यो मेरो कीर्तन भक्ति हो। कुरा बुझियो? हजुरको श्रवण भक्ति भयो। अनि हजुरले पनि पुस्तकमा आफै जो सँगसँगै मेरा साथमा पढ्नुहुन्छ त्यो पनि कीर्तन भक्ति। त हजुरको दुईटा भक्ति त एकैसाथ चल्यो। के के? एउटा कीर्तन भक्ति, एउटा श्रवण भक्ति। अच्छा, जब हामीले भगवानका नाम लिएर कीर्तन गर्दछौँ, अच्छा यसो नसम्झनु होला, यो कीर्तनलाई अलग अलग तरिकाले जो भजनहरू गाउँछन्, साँझका कीर्तनहरू हुन्छन्, त्यसैलाई कीर्तन नमान्नुहोस् है। त्यहाँ धेरै उपदेशका कुरा रहेका होलान्, कहीँ नाच्ने बजाउने वाला कुरा रहे होलान्, तर कीर्तन को हो जसमा विशुद्ध रूपले भगवानको नाम लिइन्छ, भगवानको लीला आदिको गान गरिन्छ या भगवानको कथा त्यसमा भनिन्छ, हैन? कथाको प्रसंग पनि यदि कुनै आएको छ भने त्यो के भयो? कीर्तन भयो। त यहाँनिर छोटकरीमा के भनौँ, भगवानको नाम संकीर्तन गर्नु, स्मरण। अनि भगवानको रूप सम्झिनु भएको छ, बस्नु भएको छ, हाँस्नु भएको छ, आफै मस्त हुनु भएको छ, केही पनि गर्नु भएको छैन। यही त स्मरण हो। भगवानको चित्र हजुरका आँखाका सामुन्ने आयो, यही त स्मरण हो। हजुर गाडीमा जाँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ, पाठ गर्दै हुनुहुन्छ, तर हजुरका अगाडि भगवानको रूपको, भगवानको लीलाको, भगवानको नामको स्मृति आयो भने त्यो के हो? कीर्तन भक्ति हो। तीन भए है, सुन्नु, कीर्तन गर्नु, स्मरण गर्नु। अनि चौथोलाई के भनियो? पाद सेवनम, भगवानका चरणको पूजा गर्नु, हैन? पाद सेवनम, भगवानका चरणको सेवा गर्नु, यो पाद सेवन हो। पाद सेवनम परिचर्या। जसरी पनि हजुरले भन्नुहुन्छ म त भगवानको यहाँ सेवा गरिरहेको छु, यही भगवानको पाद सेवन हो। ठिक छ। अर्को कुरा पाद सेवन भयो, भगवानका चरणको सेवा। जहाँ पनि हजुरले भगवत स्वरूप सम्झेर यो सारा संसारको सेवा गर्दै हुनुहुन्छ, यही त भगवानको सेवा। भगवानकै माता पितालाई भगवानकै रूपमा हामीले चरणमा प्रणाम गरिरहेका छौँ, यही भगवानको सेवा। गुरुलाई उनका चरणमा प्रणाम गरिरहेका छौँ, यही त भगवानको सेवा हो। पतिलाई हामीले चरणमा प्रणाम गरिरहेका छौँ, यही त भगवानको सेवा हो। मान्यजनलाई हामीले ढोगेका छौँ, उनीहरूको आज्ञालाई पालन गरेका छौँ, यही त भगवानको सेवा हो। श्रवणम कीर्तनम विष्णोः स्मरणम पादसेवनम। त कतिवटा? श्रवण, कीर्तन, स्मरण, पादसेवन, चारवटा कुरा भए है। चारवटा कुरा हजुरले बुझ्नुभयो है। अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। अर्चनम जो अर्चना गर्नुहुन्छ हजुरले, फूलपाती जो भगवानमा चढाउनुहुन्छ, यसलाई फूलपाती चढाउनु, सिन्दुर केसर चढाउनु, जलादि निवेदन गर्नु, यो के भयो? अर्चन भयो। जो सामग्रीले जो पूजा गर्नुहुन्छ नि, कुरा बुझियो नि, सामग्रीले जो भगवानको पूजा गर्नुहुन्छ त्यो के भयो? अर्चन भयो। वन्दनम, भगवानलाई भक्तिभावका साथमा प्रणाम गर्नु, यो सारा सृष्टिलाई प्रणाम गर्नु, अर्का व्यक्तिलाई, अर्का जीवलाई भगवान सम्झेर, परमात्माको रूप सम्झेर प्रणाम गर्नु। वन्दनम, वन्दन के भयो? प्रणाम गर्नु भयो। ठिक छ, कुरा बुझियो होइन? यहाँनिर वन्दन, अब यहाँनिर वन्दन पछि के छ? वन्दन कुरा बुझ्यो, चाहे हात जोडेर नमस्ते गर्नुहोस्, तल शिर निहुराएर प्रणाम गर्नुहोस्। हेर्नुहोस् है, यो नमस्कार भयो, नमस्ते भयो। नमस्ते त भन्ने हो, ते नमः, नमस्कार भयो। यसरी शिर झुकाएर हामी गए प्रणाम भयो। अनि खुट्टैमा ढोगेपछि चरण वन्दना भइहाल्यो।
साष्टाङ्ग प्रणाम भनेको लम्पसार परेर दण्ड जस्तै प्रणाम गर्नु, दण्डवत, यो वन्दन। अब एक शब्द छ दास्यम। दास्यम भनेको के हो? दास्यमको बडा बुझ्नुपर्छ है। आफ्ना सबै कर्मलाई भगवानमा समर्पित गरिदिनु। अनि अब जब भगवानमा हामीले समर्पित गरिदिए, आफूलाई दास माने, आफूलाई भगवानको सेवक मानेपछि हेर्नु, दिनभर हामी काम गर्छौँ, हामी के भन्छौँ, हामीले भगवानका लागि गरेका हौँ, ठिक छ नि। अझ हजुरले यसलाई यसरी सम्झनुहोस् हो, जो जो हजुरहरू घरमा काम गर्नेवाला भाइ बहिनीहरूलाई राख्नुहुन्छ नि, हजुरहरू सम्झनुहोस् है, हजुरका घरमा काम गर्नेवाला, सेवा गर्नेवाला कोही भाइ बहिनीहरू छन्, ठिक छ। ती भाइ बहिनीहरू आए, हजुरको घरमा सेवा गर्यो, दिनभरि काम गर्यो, उनीहरूले के सम्झन्छन्? मलाई के छ, जति पनि काम गर्छु मालिकको हो। पुरा बुझ्नुभयो? जति पनि मैले काम गर्छु मालिकको हो, भाँडा धुन्छु मालिकको, कपडा धुन्छु मालिकको, मेरो के छ र, होइन? कुरा बुझियो? हो, यसरी यो हो दास्य भाव, यो हो सेवक भाव। जति पनि मैले यो संसारका कार्यहरू गरे, यो सबै त मेरा स्वामीका लागि हो। यस प्रकार यसलाई के भन्छन्? दास्यम। अब शब्द कति रह्यो अहिलेसम्म, कति भयो गन्नुहोस् त। 1 श्रवणम, 1 कीर्तनम, 2 स्मरणम, 3 पादसेवनम, 4 अर्चनम, 5 वन्दनम, 6 दास्यम, 7। अब कति रहे? 2 सख्यम आत्मनिवेदन। सख्य, अरे यसरी रहने भगवान त मेरा साथी हुन्। जसरी ग्वालबालहरू रहे, मित्र भावले रहे, हैन, मित्र भावले रहनु, यो पनि नवधा भक्ति मध्ये एक हो। ठिक छ, सख्यम। अच्छा, साथी साथीमा के हुन्छ? हजुरले भन्न सक्नुहुन्छ साथी साथीमा के हुन्छ? हजुरको कोही साथी छ नि, छ कि छैन? अरे हजुरका त 5000 फ्रेन्ड होलान्, मलाई थाहा छ। कति छ फ्रेन्ड? 5000। मेरा फेसबुकमा फ्रेन्ड त 5000 छन्, तर असलमा साथी भन्ने एकैजना छ है मेरो त। जीवनभरिमा हामीले एकै साथी, साथीको रूप एकै बनायो, अहिले पनि साथमा छ। अनि कहाँबाट खोजेर ल्यायो? अरे बहुत टाढा, महाकालीको मान्छे मेची गएर खोजेर ल्यायो भाइ, हैन? बैतडीको मान्छे फिक्कर इलामबाट लिएर आयो। यहाँ जोशी भन्छन्, उता ढुङ्गाना भन्छन्। एक एक साथी भने साथी हजुरका पनि धेरै छन्। साथीको सबभन्दा ठुलो कुरा या महत्व कसरी अगाडि बढ्छ जो मलाई लाग्छ म भन्छु, हजुरले पनि भन्नुहोस् त, हजुरले हजुरका साथीका रूपमा कसरी हजुरको साथी एकदमै बलिष्ठ भयो, घनिष्ठ भयो, कसरी भन्नुहोस् त? एक शब्द भनौँ म, आपसी विश्वासले। आपसी विश्वास भयो भने साथीको सख्य भाव रहन्छ, नभए रहँदैन। विश्वास भएन भने रहला? मलाई लागेको कुरा, ए म गलत पनि हुन सक्छु, कुरा बुझियो होइन? मलाई लागेको कुरा यो साथी साथीमा के हुनुपर्छ? एक आपसमा विश्वास हुनुपर्दछ। हो, भगवानलाई साथी बनाउनुहोस्। म त भगवानकै रूप देख्छु। एक साथी हो, कहाँ कहाँ पो छन् के त होइन, तर हामी साथी छौँ, रहेका छौँ। अब त यति समय भयो भाइ, सन् 78मा पहिलो पटक भेटेको हो। 78 है, कति वर्ष भयो होला? 78, उतापट्टि 22-23, यतापट्टि 26, 22-23 रहेछ। अरे 48-49 वर्ष भइसकेछन् हामीहरू है, यस्तो भइसकेछ, कसैको त उमेर भएको छैन होला 48-49, त हामी सँगै छौँ। त यो साथ किन हामीले राख्न सक्यौँ? विश्वासका कारणले। त भगवानका साथमा पनि हामीले कस्तो गर्ने? सख्य भाव राख्ने। सख्य भाव कसरी राख्ने? विश्वासका साथमा, हैन? त भगवानप्रति के गर्ने? विश्वास गर्ने। कुरा बुझियो हैन? मैले भन्न सके हजुरलाई हैन? के को भाव? सख्यम। अब अर्को शब्द छ सख्यमा, ठुलो कुरा सखा बन्नुमा भगवानप्रति के चाहियो? अब त हजुरले पनि उत्तर दिनुहुन्छ है। भगवानको सख्य भक्ति ल्याउनुमा के गर्नु पर्यो? विश्वास बढाउनु पर्यो, भगवानप्रति विश्वास राख्नु पर्यो है त। भगवानमा विश्वास गर्नुहोस्, सुख दिए पनि दुख दिए पनि भगवानमा विश्वास गर्नुहोस्। अब आत्मनिवेदनम, आफूलाई अर्पण गरिदिनुहोस्। म जे छु जस्तो छु सबै भगवानको कृपा हो, बस यो आत्मनिवेदन भइहाल्यो। आफूलाई समर्पण गरिदिनुहोस्, मैले जे गरिरहेको छु सब हजुरका कृपाले मैले गरिरहेको छु। अब आफूलाई सुम्पिदिनुहोस् भाइ, कसलाई? भगवानलाई। अच्छा, म त यसो भन्छु हो, म त यो भन्छु हो के भगवानलाई समर्पित गरिदिनु भनेको म त एक शब्द कहीँ बिग्रिएला मलाई, मदेखि नरिसाउनु होला है, मदेखि नरिसाउनु, एक शब्द मनमा आयो, आफूलाई भगवानका चरणमा बेचिदिनुहोस्। अब भइगयो, शब्द नमिले मिलाउनु होला है, मलाई मनमा लाग्यो आफूलाई बेचिदिनुहोस्। जसरी यो बेच्नु मैले किन भने, के सम्झेर भने भनेपछि हजुरले गौ पाल्नु भएको थियो, के गाई पाल्नु भएको थियो, ठिक छ। हजुरले गाई पालेपछि हजुरले आफ्नो गाई बेचिदिनु भयो हैन? बिहानसम्म बेच्नु भएको थिएन, हजुरले पानी पनि दिनुभयो, घाँस पनि ल्याउनु भयो, अनि के के अब दालो वालो अब भुसा भुसा जे जे पनि हो हजुरले खुवाउनु भयो, अब बेचिदिनु भयो। अब हजुरलाई दालो भुसा पानी चिन्ता हुन्छ यसको? सहीमा भन्नुहोस् त, हजुरको गाई थियो, पहिले हजुरले चिन्ता गर्नुभयो, गौपालन गर्नुभयो, पानी दालो के के भन्नुहुन्छ है, त्यो सबै पौष्टिक कुराहरू गाईलाई दिनुभयो, तर दिनमा बेचिदिनु भयो। अब बेचेपछि हजुरलाई चिन्ता भयो कि भएन? भएन। बेचेको कुरा अब जसले किनेको छ त्यो जानोस्, हजुर बुझ्नुहोस् है मेरो भयो। अब के भयो? चिन्ता के भयो? चिन्ता उसको होला नि जसले किनेर लगेर गयो, होइन र? अब हजुरले पानी दिनुपर्छ, त्यो दलिया दिनुपर्छ, घाँस दिनुपर्छ, हजुरको मनमा आउँछ? आउँदैन। किन आउँदैन? किनकि हजुरले बेचिदिनु भयो। अब कसले हेर्छ? जसले किनेर लगेर गयो। तब म भन्छु आफूलाई भगवानलाई भगवानका चरणमा बेचिदिनुहोस् के अब तपाईँले तपाईँका बारेमा चिन्तन गर्नु पर्दैन, अब भगवानले जानुहोस्, किन्नेवाला भगवान हुन्। म त यसो भन्छु भाइ, गलत भयो भने नरिसाउनु, सच्याएर बुझ्नु होला है। मलाई जे मनमा लाग्यो मैले त धडाक चाहिँ भनिदिएँ है। आफूलाई भगवानका चरणमा अर्पित गरिदिनुहोस्। मलाई यस्तो लाग्यो, भगवानका चरणमा आफ्नो शरीरलाई समर्पित गरिदिएपछि अब मलाई मेरो बारेमा कुनै चिन्ता छैन। यस प्रकारले 9 प्रकारको भक्ति भगवानमा गरिन्छ, भगवानमा अर्पित गरिन्छ। हे पिता, यही मैले सबैभन्दा राम्रो पढे, हैन? अनि जो मलाई राम्रो लाग्यो त्यो मैले हजुरमा निवेदन गरे। यो त भयो 23मा। अब यो जति कुरा मैले भने यो 24मा छ, यसलाई पढिहालौँ है।
इति पुंसार्पिता विष्णु भक्तिश्चे नवलक्षणा क्रियेत भगवत्यद्धा तन्मन्ये धीतमुत्तमम्। अन्तिममा शब्द छ है, फेरि हेरौँ अन्तिम पद 24 को अन्तिम पद 7 5 24 तत्मन्ये अधीतम उत्तमम। हे पिता, म त त्यसैलाई सबैभन्दा राम्रो पढेको मान्दछु। ठिक छ, तत्मन्ये त्यो कुरालाई मान्दछु के अधीतम पढेको, उत्तमम सबैभन्दा श्रेष्ठ। केलाई? श्रवणम कीर्तनम स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदितम निवेदनम इति नवधा भक्ति। इति यो जो नौ प्रकारको भगवानको भक्ति भनियो। पुंसार्पिता, पुंसार्पिता यो मानिसले, पुंसा मानिसले, अर्पिता यो जो भगवानका चरण शरणमा अर्पण गर्दै भक्तिलाई अर्पण गरिदिने हो। भक्ति से नवलक्षण, यो अर्पण गर्नेवाला भक्ति कति लक्षणवाला? नवलक्षण। यो जो भक्ति छ, अरे यसमध्ये एकै भए पनि तार लाग्यो भाइ, आठ नभए नहुन्, एक त भयो। एक भयो कि भएन? हजुरलाई कस्तो लाग्छ? अरे एक भयो नि, हजुरले सुनिराख्नु भएको छ नि बडा मनले, अन्यत्र हजुरको मन छैन नि। हो, अन्यत्र मन छैन, मनमा काम क्रोध लोभ केही छैन। अनि यदि म सुनिरहेको छु, सुनिरहेकी छु भनेपछि यो एक भक्ति सिद्ध भयो। सँगसँगै पढिरहनु भएको छ, कीर्तन गरिरहनु भएको छ, दुई भक्ति सिद्ध भयो। भगवानको नाम स्मरण गरिराख्नु भएको छ, तीन भक्ति सिद्ध भयो। भगवानको चरणमा पूजा गरिरहनु भएको छ, चार भक्ति भएको। फूलमाला चढाउनु भएको छ, पाँच भक्ति भयो। भगवानलाई नमस्कार गरिरहनु भएको छ, ढोग्नुहुन्छ, छ भक्ति भयो। अनि यसै प्रकारले म त हजुरको सेवक हुँ भन्नुहुन्छ भने सात भक्ति भयो। सखाका जस्तै गर्नुहुन्छ भने आठ भक्ति भयो। आफैलाई सुम्पिदिनुहुन्छ भने नौ भक्ति भयो। यस प्रकारले नवलक्षणा भक्ति क्रियेत भगवती अद्धा। के गरिन्छ? यस प्रकारले क्रियेत यदि गरिन्छ भने भगवती भगवानमा, हैन, भगवती भगवानमा, कसमा? भगवानमा विष्णु। अद्धा सत्य रूपेण यदि साँच्चीकै यस्तो भक्ति भित्र मनबाट यदि कसैले गर्दछ भने तन्मन्ये अधीतम उत्तमम, त्यसलाई मैले सबैभन्दा राम्रो भन्दछु, सबैभन्दा श्रेष्ठ भन्दछु। भज्यते अनेन इति भक्ति, जसका द्वारा सेवन गरिन्छ त्यो भक्ति हो, हैन। भजनम भक्ति, भजन भनेको के हो? हजुरलाई लाग्ला भजन भनेको के हो? हजुरलाई थाहा छ भजन भनेको? अर्थ भन्नुहोस् त। ल हजुरले भन्नुभयो, अब मेरो कुरामा मेल मिलाउनुहुन्छ। हजुरले भजनको अर्थ गर्नुभयो, ठिक छ। हजुरले एउटा व्याख्या गर्नुभयो कि मैले भनेको भजन भनेको यो हो। अब हेर्नुहोस्, भजन शब्द जो छ यो भज सेवायाम धातुबाट बनेको हो। भज भने सेवा गर्नु हो। जब आफूलाई सेवकका रूपमा मान्नु भएको छ अनि यो सारा सृष्टिको परमात्माको हजुरले सेवा गर्नु भएको छ भने यही के हो? भजन हो। अर्थ मिल्यो हजुरको र मेरो? पक्कै मिल्यो होला है। ठिक छ।
भजन माने के भयो? सारा संसारको सेवा गर्नु, भगवानको सेवा गर्नु, आफ्ना आदरणीयको सेवा गर्नु, गुरु आदिको सेवा गर्नु, हैन? अनि साधु सन्तको सेवा गर्नु, महापुरुषको सेवा गर्नु, आफ्ना घरमा पतिको सेवा गर्नु, माता पिता वृद्धको सेवा गर्नु। पतिको सेवा छोडेर मन्दिरमा पूजा गर्न थोडी जानु। पहिले पतिलाई घरमा सेवा गर्नुहोस्, सन्तुष्ट गर्नुहोस्। माता पिता यदि छन्, वृद्ध छन्, उनको सेवा गर्नुहोस्। त्यसपछि फुर्सद मिल्यो मन्दिर पनि जानुहोस्, हैन? पहिलो आफ्नो कर्तव्य निर्वहन भगवान सम्झेर भजनम भक्ति हो। त यस प्रकारले प्रेमले पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, जसले मलाई भक्तिपूर्वक प्रदान गर्दछ, पात देओस्, फूल देओस्, हैन, फल देओस्, जल देओस्, अनि जसले भक्तिपूर्वक मलाई दिन्छ त्यसको मैले ग्रहण मात्रै गर्दैन, म त अस्नामी, म त त्यसलाई भक्षण गर्दछु, हैन? त्यही भन्नुहुन्छ नि भगवानले गीतामा। अन्तःकरणमा कहीँ कपट नहोस् भाइ भक्तिका लागि। हजुरमा यदि कहीँ रिस राग छ, कपट छ, कसैका लागि छल छ, छोडिदिनुहोस्। दुनियाँले पनि त हजुरका व्यवहारबाट थाहा भयो, अरे यो कसरी भयो यस्तो। यो सब के हो? स्वाध्यायको फल हुनुपर्छ। के हुनुपर्छ? मनबाट काम क्रोध कपट यदि छुटिसकेको छ भने मैले स्वाध्याय गरेको छु, मैले स्वाध्याय सुनेको छु, यो स्वाध्यायको फल मैले प्राप्त गरेको छु, हैन? काम क्रोध आदिबाट मुक्ति मिलोस्, कसैप्रति रिस राग नहोस्, सबैप्रति प्रेम होस्, सबैमा भगवत भावले म देख्न सकूँ, सुन्न सकूँ, बोल्न सकूँ, हैन? यो जीवन यदि हामीले प्राप्त गरेका छौँ, खानु पिउनु सुत्नु, हैन, मौज मस्ती गर्नु, शारीरिक सन्तुष्टिहरू लिनु, भोगमा लागिरहनु, अरे यो संसार त नष्ट भएर जाने हुन्, भोग त नष्ट भएर जाने हो। तर हामी जुन कार्यका लागि आएका हौँ, सत्कर्मका लागि, भगवत कर्मका लागि, परमार्थ कर्मका लागि, सम्झनुहोस् है, मैले कति शब्द भने, सत्कर्मका लागि, भगवत कर्मका लागि, परमार्थ कर्मका लागि, हैन? यो सबै यहाँ हामीले इहलोक पनि परलोक पनि, हाम्रो त यो सिद्धान्त हो नि त, यो लोक पनि सुधार्ने, परलोक पनि सुधार्ने। त यसरी हामी कुनै न कुनै भक्तिमा हामी संलग्न बनौँ। एक भक्ति हजुरले स्वीकार गर्नुहोस्, बाँकीका पछि नलाग्नुहोस्। बाँकी भक्ति त हजुरका पछि पछि लागेर आउँछ। मात्र एक भक्ति, यो त डोरीले तानेर आएको जस्तै मालामा उनिएका दानाहरू हुन् कि एक दानालाई समात्नुहुन्छ, अर्को दाना आपसे आप आउँछ। त हजुरको जय होस्, यही म भन्न चाहन्छु। हजुरलाई भक्तिले स्पर्श गरोस्। यो भन्न खोजेको के, यो भन्दा पहिले हजुर भक्तिले स्पर्श गरेको छैन, यसो होइन। अहिलेसम्म जे जस्तो भयो, सारा भक्तिहरूलाई गरिरहँदा पनि मनमा काम क्रोध रहिरह्यो प्रभु, अब यो काम क्रोध रहित भएर हजुरको भक्ति बढोस्। अब संसारको कुनै चाहना नगर्नुहोस्, जे छ बहुत छ, बहुत बहुत दिएको छ। यदि बर्सातको बेलामा सानो प्लास्टिकको छाना हजुरलाई दिएको छ भने त्यो पर्याप्त छ, हैन? कसैले त छाना पनि त पाएका छैनन्, पानीमा डुबेका छन् नि त, हिलोमै बस्नु परेको छ नि त, फालेको जुठो भोजन गर्नु परेको छ नि त। हजुरले त हाइजेनिक भनेर शुद्ध भोजन गरिराख्नु भएको छ नि त। कसैले त हजुरको फालेको भोजन ग्रहण गरिरहेका छन्, उनीहरूको पनि त जीवन चलेको छ नि त। त हजुर त कति अगाडि आउनु भएको छ। बस भगवानलाई भन्नुहोस्, हे प्रभु, यदि हजुरले मलाई समर्थ बनाउनु भएको छ भने, जसरी हजुरले मलाई समर्थ बनाउनु भएको छ, म आफ्ना सामर्थ्यका अनुसार हजुरको यो संसारको सेवा गर्नेछु। यो मनमा भाव उत्पन्न होस्। जुन सामर्थ्य हजुरमा छ, धनको, मनको, ज्ञानको, ज्ञान छ ज्ञान बाँड्नुहोस्, सीप छ सीप बाँड्नुहोस्, धन छ धन बाँड्नुहोस्, हैन? केही नभए मन बाँड्नुहोस्, करुणाको भाव मनमा ल्याउनुहोस्। कहीँ दुखी देखेपछि दुखीका साथमा आफू संलग्न हुनुहोस्, के पैसै दिनु पर्दैन। कहीँ दुखी छन्, कहीँ कसैको घरमा आपद विपद परेको छ, सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न भने गएर एकपटक आफ्नो समवेदना त प्रकट गर्नुहोस्, मन मनका साथमा मिलाएर त हेर्नुहोस्। धेरै कुरा मेरो भन्ने मन भित्रबाट आए पनि ओहो म त एक श्लोक अझ गरौँला भनेको त भाइ यहाँ अझ धेरै कुरा मैले भन्नु थियो, मेरा मनमा लागेको थियो, भन्दै रहौँला नि होइन। तर एकै कुरा भन्छु, हजुरलाई सफा मन देऊन् प्रभुले है, धेरै संसारको कामना नदेऊन्। संसारको कामना कसैको पुरा भएको छैन। बस आज यो भक्तिको पाठ यही भन्छु, हजुरको मन सफा रहोस्, कसैका प्रति ईर्ष्या द्वेष नरहोस्, हट्दै जाओस्, यदि छ भने हट्दै जाओस् प्रभु। अनि भगवानका चरणमा भक्ति देऊन्। सबभन्दा ठुलो, सबभन्दा सजिलो भक्तिमा भगवानको स्मरण गर्नु, यो सबैलाई प्राप्त होस्। प्रणाम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।